नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले कम्प्युटर अथवा पीसीमा कुनै पनि डिलिट नहुने फाइललाई कसरी डिलिट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। जस्तै म तपाईहरुलाई कम्प्युटर स्क्रिनमा देखाउँछु। यस प्रकारको बन्जोर नामबाट एउटा फाइल रहेको छ। यसलाई चाहिँ म डिलिट गर्न खोज्यो भने चाहिँ यो डिलिट हुँदैन नर्मली तरिकाले। यस प्रकारको ट्राई अगेन अथवा इरर आउँछ। फेरि पनि म तपाईहरुलाई देखाउँछु। यसलाई डिलिट गर्न खोज्छु, यो फाइल चाहिँ डिलिट हुँदैन। यदि तपाईहरुले पनि यस प्रकारको समस्या छन् भने यो भिडियोलाई पुरा हेरिदिनु होला। त्यो सिक्नुभन्दा पहिले तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि मोबाइलबाट आउनुभएको छ भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। आउनुहोस्, कम्प्युटर अथवा पीसीमा डिलिट नहुने फाइलहरूलाई कसरी डिलिट गर्न सकिन्छ सिकौँ। कम्प्युटर अथवा पीसीमा डिलिट नहुने कुनै पनि फाइललाई डिलिट गर्नका लागि हामीले रिमुभ डाइरेक्टरबाट पनि डिलिट गर्न सक्छौँ, तर म त्यो चाहिँ अलि लामो प्रोसेस र केही भ्युअरहरूले चाहिँ त्यो नबुझ्न सक्ने समस्या पनि हुनसक्छ। त्यसकारण म एउटा सानो एप्लिकेसनको अथवा सफ्टवेयरको माध्यमबाट सजिलै कसरी डिलिट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। म तपाईहरुलाई त्यो एप्लिकेसनको लिङ्क म तपाईहरुलाई भिडियो डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट त्यसलाई डाउनलोड गरेर आफ्नो कम्प्युटर अथवा पीसीमा चाहिँ तपाईहरुले इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईहरुले यस प्रकारको तपाईहरुले देख्न सक्नुहुनेछ। यस प्रकारको वाइस फोर्स डिलिटर यसको नाम रहेको छ, वाइस फोर्स डिलिटर। यो लिङ्क म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु। यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसलाई ओके गर्नुहोस् अनि यस प्रकारको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईहरुले एड फाइलमा जानुहोस्। एड फाइलमा गइसकेपछि जुन डिलिट नहुने फाइललाई चाहिँ तपाईहरुले सर्च अथवा त्यसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। म मेरो सी ड्राइभमा रहेको छ, सी ड्राइभको प्रोग्राम फाइलमा रहेको छ र यसमा बोन्जोर तपाईहरुले देख्न सक्नुहुन्छ। यस प्रकारको यसलाई चाहिँ हामी डिलिट गर्छौँ, ओपन गर्छौँ, यसलाई सिलेक्ट गर्छौँ अनि ओपन गरिसकेपछि हामीले यसलाई चाहिँ अनलक एन्ड डिलिट यहाँ तपाईहरु देख्न सक्नुहुनेछ। यहाँ म तपाईहरुलाई राम्रोसँग देखाउँछु। यहाँ फुल स्क्रिनमा देखाउँछु। यसलाई अनलक एन्ड ब्लक र डिलिट, अनलक एन्ड डिलिटको अप्सन छ, यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि यस दबाइदिनुहोस्। यस माध्यमबाट तपाईहरुले सम्पूर्ण फाइलहरू सजिलैसँग डिलिट गर्न सक्नुहुनेछ। अब यसलाई हामीले एक एक गरेर रिमुभ पनि गर्न सक्छौँ। रिमुभ, अब हामी जान्छौँ फाइलमा, हामीले यसलाई रिफ्रेस गर्छौँ। यो फाइल हटिसकेको छ, देख्न सक्नुहुनेछ। सारा फाइलहरू यहाँ डिलिट भइसकेको छ। अब हामी यसलाई सजिलै इजी तरिकाले हामीले डिलिट गर्न सक्छौँ। अब हामी यहीँबाट पनि हामीले यसलाई सिधै डिलिट गर्न सक्छौँ। हामी यसलाई अब डिलिटको अप्सन यसरी 100% डिलिट भइसकेको छ। यसरी हामीले बन्जोर नामबाट एप्लिकेसन रहेको छ, यसलाई हामीले अनलक गरेर यसरी डिलिट गर्न सक्छौँ। यो थियो जानकारी। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया एक लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोहरू साथीहरू समक्ष पुर्याउन पनि नबिर्सनुहोला। आजलाई यति नै।